नमस्ते, तपाईहरुलाई म राकेश हाम्रो युट्युब च्यानल रक एन्ड दीपमा स्वागत गर्दछौँ र आज हामी कुरा गर्न गइरहेका छौँ एन्जाइटीको बारेमा।
नमस्ते, र म दिपा। एङ्जाइटीको बारेमा। यो भिडियोमा हामी एङ्जाइटी के हो, यसका लक्षणहरू के के हुन् र यो के कारणले हुन्छ भन्ने विषयमा छलफल गर्नेछौँ।
र एन्जाइटीको बारेमा कुरा गर्नुभन्दा पहिले तपाईहरुले हाम्रो डिप्रेसनको भिडियो धेरै नै मन पराइदिनु भएकोमा र धेरै नै सेयर गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हजुरहरूले गरिदिनु भएको सेयरको कारणले गर्दाखेरि डिप्रेसनको भिडियो धेरै मानिसमाझ पुग्न सफल भएको छ र कति मानिसहरूले हामीलाई पर्सनल्ली कन्ट्याक्ट पनि गर्नुभएको थियो र उहाँहरूलाई हामीले थप जानकारी दिई चाहिने सहयोग पुर्याउन पनि सफल भएका छौँ।
त्यसका लागि फेरि हामी हृदयबाट नै धन्यवाद भन्न चाहन्छौँ। र यो एन्जाइटी भनेको के हो त? सरल भाषामा एन्जाइटी भनेको मनमा लाग्ने चिन्ता, डर र मन आत्तिनु हो।
र नर्मल एङ्जाइटी वास्तवमा भन्यो भने हाम्रो शरीरको एउटा नेचुरल नर्मल डिफेन्स सिस्टम हो। जस्तै भनौँ कुनै घटना हुनु गइरहेको छ भने हाम्रो दिमागले अगाडि नै दिमागले शरीरलाई एउटा सिग्नल पठाउँछ, यसलाई नै हामी एङ्जाइटी भन्छौँ र यसले अलिकति त्यो घटनाको बारेमा चिन्ता लाग्ने, डर लाग्ने हुन्छ, तर त्यसको सामना गर्नको लागि हामीलाई प्रिपेयर पनि गराउँछ।
हामीलाई सतर्क गराउँछ।
जस्तै भनौँ इक्जाम हुनु गइरहेको छ, यसको इक्जामको बारेमा अलिकति एङ्जाइटी हुन्छ भनेको मतलब अलिकति डर लाग्छ, अलिकति चिन्ता हुन्छ, तर त्यसको सामना गर्नको लागि हामीले यसलाई नै प्रिपेयर गराउँछ, हामीलाई पढ्नु पनि मद्दत पुर्याउँछ। अर्को इक्जाम्पल भन्नुपर्दा यदि हाम्रो आफन्त विदेश जानेवाला छ भने हामीलाई अलिकति मनमा चिन्ता हुन्छ, के होला कसो होला, अलिकति डर हुन्छ, छुट्टिने अलिकति छुट्टिन्छ कि छुट्टिने बेला हुन्छ भनेर पनि डर हुन्छ होइन।
अनि
तर यो एङ्जाइटीले गर्दाखेरि हामीलाई अगाडि नै इमोसनल्ली मानसिक रूपमा तयार पनि गराउँछ कि जाने बेलासम्ममा हामी रेडी हुन्छौँ कि बिदाई गर्नको लागि, राम्रोसँग बिदाई गर्नलाई पनि हामी रेडी हुन्छौँ र यसलाई चाहिँ हामी नर्मल एङ्जाइटी भन्छौँ।
हो, मानसिक रूपले हामीलाई तयार गराउँछ। र अब यो नर्मल एन्जाइटी कतिखेर एन्जाइटी डिसअर्डरमा परिवर्तन हुन्छ त, अथवा कतिखेर यो नर्मल एन्जाइटी चिन्ताको रोगमा परिवर्तन हुन्छ त?
जब यो डर चिन्ता अत्यधिक रूपमा बढ्दछ, भनौँ सानो सानो कुरामा पनि धेरै नै चिन्ता हुने अथवा कतिपय त नभएको घटना यस्तो होला कि त्यस्तो होला कि भनेर सोचेरै मात्र पनि धेरै नै मन आत्तिने हुन्छ र आफूले दैनिक गर्नुपर्ने काम पनि गर्नु सकिँदैन भने चाहिँ अनि रोगमा परिणत हुन्छ,
उदाहरणको रूपमा हेर्ने हो भने हजुरको नर्मल एन्जाइटीको बेला इक्जाम आउँदैछ भनेपछि इक्जाम आउँदैछ भनेपछि पढ्नुपर्छ भनेर थाहा हुन्छ र हामी पढ्छौँ। तर यो एन्जाइटी डिसअर्डर भएको बेलामा इक्जाम आउँदैछ भनेपछि त यति न चिन्ता लाग्छ कि आत्तिँदा आत्तिँदा त्यो पढ्नै सकिँदैन।
पढ्नु नसकिने हुन्छ। हाम्रो अर्को उदाहरण भनौँ, जस्तै मैले मम्मीलाई घरमा फोन गरेँ, मम्मीले फोन उठाउनु भएन, एक कल दुई कलमा उठाउनु भएन, अब यो मन यति नै धेरै आत्तियो, मलाई के भयो होला कसो भयो होला भनेर दिमागमा अनेक कुरा खेल्न थाल्यो। भएको केही नहुनसक्छ, तर आफूले धेरै नै दिमागमा सोचेर आफूलाई कन्ट्रोल गर्नु नसक्ने भयो, खलखली पसिना आउनु थालिसक्यो भने चाहिँ यसलाई चाहिँ एङ्जाइटी एउटा रोगमा लिन सकिन्छ।
एन्जाइटी डिसअर्डरमा आउँछ। र अब हामी कुरा गर्न गइरहेका छौँ एन्जाइटीका कारण के हो त, एन्जाइटी के कारणले हुन्छ त?
एङ्जाइटीको ठोस कारण पत्ता लगाउन त अझै पनि डाक्टरहरूले रिसर्च गरिरहेको छ, तर यो कस्तो मानिसमा बेसी हुने सम्भावना छ त?
रिसर्च गर्दैछन्। हो,
जो मानिसलाई एकदमै ट्रामेटिक इभेन्ट भएको छ, जसको लाइफमा चाहिँ ठुलो घटना घटेको छ, जसले त्यो मानिसको मानसिक रूपमा असर पुर्याएको छ, उनीहरूलाई बेसी देख्ने सम्भावना हुन्छ। अर्को घटनाको कुरा गर्दाखेरि जसले बालकपनमा धेरै यातना सहेको हुन्छ, चाइल्ड एब्युज हामी भन्छौँ, अपहेलना सहेको हुन्छ, त्यस्तो बालकहरू पछि गएर आफ्नो जीवनको कुनै पनि स्टेजमा एङ्जाइटीको शिकार बन्न सक्दछ।
चाइल्ड एब्युज भएको बेला। र अर्को तपाईँको ब्लड रिलेटिभ्सहरू, तपाईँको यदि दाई भाइलाई अथवा हजुरबाजे हजुरआमालाई अथवा बाबुआमालाई भएको छ भने तपाईँलाई हुने सम्भावना बेसी हुन्छ,
रगतको नाता भएको छ भने उनीहरूलाई बेसी हुने सम्भावना हुन्छ।
सम्भावना हुन्छ।
र anxiety low self esteem personality भएको मानिसलाई पनि बेसी देखिने हुन्छ, यानि आत्मबल कम भएको या आत्मविश्वास कम भएको मानिसहरूमा बेसी देखिन सक्छ।
आत्मविश्वास र तपाईँको बेसी रक्सी खाने, ड्रग युज गर्ने त्यस्तो मानिसमा पनि तपाईँको एन्जाइटी बेसी देखिन्छ। विशेष गरी उनीहरूले रक्सी छोड्दाखेरि अथवा ड्रग छोड्दाखेरि एन्जाइटी एकदमै बेसी देखिन्छ, किनभने त्यो विथड्रलको एउटा सिम्टम्स हो तपाईँको। त्यही भएर रक्सी अथवा ड्रग छोड्नु छ भने डक्टरमा गएर एउटा ट्रिटमेन्ट प्लान हुन्छ उनीहरूको, त्यहाँ अर्कै प्रोसिड्युर हुन्छ, त्यो प्रोसिड्युर फलो गरेर मात्र यो तपाईँको रक्सी सेवन अथवा ड्रग छोड्नुपर्छ।
र यो एङ्जाइटीको अर्को कारण भनेको मानसिक रोग, अरू मानसिक रोग जस्तै डिप्रेसनहरू भयो, प्यारानोयाहरू भयो, यस्तो भएको मानिसहरूमा पनि एङ्जाइटी बढ्न सक्छ।
हो,
र यसबाहेक शारीरिक रोग अथवा आफूलाई भएको मुटुको रोग, किडनीको रोग, यस्तो ठुलो रोगहरू भएकोले गर्दाखेरि पनि मानिसलाई बेसी चिन्ता भएर एङ्जाइटी हुनसक्छ।
ठुलो ठुलो रोगहरू। र न्युरो साइन्टिस्टहरूले हाम्रो दिमागको स्टडी गरेर के पत्ता लगायो भनेपछि हाम्रो दिमागमा भएको लिम्बिक सिस्टममा धेरै नै एक्टिभिटिज भएको देखियो। र यो लिम्बिक सिस्टम भनेको हाम्रो मेमोरी र इमोसन कन्ट्रोल गर्ने सिस्टम हो, भनेको हाम्रो भावना र स्मृतिहरू, हाम्रो याददाश्तहरूलाई कन्ट्रोल गर्ने सिस्टम हो। त्यहाँ चाहिँ धेरै नै त्यो पार्टमा चाहिँ तपाईँको त्यो भागमा चाहिँ धेरै नै एक्टिभिटिजहरू, त्यहाँबाट धेरै नै सिग्नलहरू, न्युरोन सिग्नल हुन्छ जुन सिग्नल पठाएको देखियो।
चाहिने भन्दा बेसी नै सिग्नल पठाएर त हामीलाई चाहिने भन्दा बेसी नै डर लाग्ने, चाहिने भन्दा बेसी नै चिन्ता हुने हुन्छ।
हो, चिन्ता हुने हो। र तपाईँको यो कसरी हेर्छ साइन्टिस्टहरूले भनेपछि तपाईँको पेट स्क्यान भन्ने हुन्छ, एफएमआरआई भन्ने हुन्छ। उनीहरूले चाहिँ हाम्रो त्यो इमेज जस्तै एक्सरे जस्तै हुन्छ, त्यो इमेजहरू स्टडी गरेर त्यसमा चाहिँ उनीहरूले बेसी एक्टिभिटिज भएको देखेको थियो। र अब हामी कुरा गर्न गइरहेका छौँ एन्जाइटीका लक्षणहरूको बारेमा। एन्जाइटीलाई कसरी चिन्ने त? एन्जाइटीका लक्षणहरूलाई हामीले दुई भागमा बाँडेका छौँ, एउटा फिजिकल सिम्टम्सहरू, शारीरिक सिम्टम्सहरूको बारेमा, र अर्को हामीले इमोसनल सिम्टम्सहरू अथवा मानसिक सिम्टम्सहरू एन्जाइटीका के के हुन् त भनेर हामीले डिभाइड गरेका छौँ।
र फिजिकल सिम्टम्स भन्नुपर्दा हार्ट पाल्पिटेसन, यानि मुटुको धड्कन एकदमै बढ्ने। नर्मल मुटुको धड्कन भनेको 1 मिनटमा 60देखि 100सम्म हुन्छ र एङ्जाइटी भएको बेला मुटुको धड्कन 1 मिनटमा 100 भन्दा बेसी हुन्छ।
बेसी हुन्छ। त्यसै गरेर तपाईँको हाइपर भेन्टिलेसन भनेको तपाईँको श्वास धेरै नै छिटो फेर्नु। तपाईँको नर्मल सास फेर्ने भनेको हामीले एक मिनटमा 12देखि 20 पटकसम्म हुन्छ, तर एन्जाइटी भएको मान्छेहरूले धेरै छिटो छिटो सास फेर्छन्, धेरै सानो सानो छोटो छोटो गहिरो सास फेर्दैनन्, जसले गर्दा उनीहरूको शरीरमा अक्सिजन पनि पुग्दैन र उनीहरूको चिन्ता झनै बढ्छ।
र त्यस्तै गरी पसिना बेसी आउनु, स्वेटिङ, कुनै कुरा सोच्दाखेरि अथवा कुनै कुराको बारेमा कुनै घटना हुनु गइरहेको छ भनेर अगाडि नै मनमा धेरै नै डर हुन्छ र त्यसले गर्दाखेरि शरीरमा एकदमै पसिना बेसी आउँछ।
त्यसरी नै तपाईँको ट्रिमर हुनु, हात काँप्नु, तपाईँको एकदमै सोच्दैखेरि हात काँप्न थाल्छ, खुट्टा चिसो हुनु, यो पनि अर्को लक्षण हो।
चिन्ताले गर्दाखेरि कोही कोही मानिसहरूलाई पेट दुख्ने, डायरिया हुन्छ,
धेरै पटक पिसाब लाग्ने
यो मसल्सहरू टाइट फिल हुने अनि थाक्ने र जतिखेर थाके जस्तो भइराख्ने पनि हुन्छ।
हो, एकदमै छिटै थाक्ने। र एन्जाइटीको अर्को लक्षण भनेको छाती दुख्नु पनि हो,
र त्यस्तै गरी मुख सुक्खा हुने, कोही मानिसहरूले त्यो हाइपर भेन्टिलेसन जुन हामीले भन्यौँ, छिटो छिटो सास फेरेको हुन्छ, त्यसले गर्दा मुख र घाँटी पनि एकदमै सुकेको महसुस गर्दछ।
छिटो छिटो सास फेरेर हो। र अब हामी कुरा गर्छौँ एन्जाइटीका इमोसनल सिम्टम्स अथवा मानसिक सिम्टम्सहरूको बारेमा। र मानसिक सिम्टम्समा तपाईँको सबभन्दा पहिले के पर्छ भनेपछि एन्जाइटी भएको मान्छेहरू एक ध्यान एकीकृत गर्नै सक्दैन, एकदमै उनीहरूलाई चाहिँ कुनै फोकसै गर्न सक्दैन, एकदम छिटो दिक्क मान्छ, एकदमै झर्को लाग्छ उनीहरूलाई।
कुनै काममा फोकस गर्न सक्दैन। र त्यस्तै गरी राति सुत्न नसक्ने, डरलाग्दो सपना देख्ने, हामी यसलाई नाइटमेयर्स भन्छौँ।
हो,
दिमागमा एउटा नराम्रो घटना चलिरहेको हुन्छ, त्यही घटनालाई सपनामा देख्ने अथवा त्यो डरले सुत्नु नसक्ने अथवा कुनै घटना यस्तो होला कि त्यस्तो होला कि भनेर पनि कहिलेकाहीँ दिमागमा धेरै यस्तो कुराहरू चलिरहेकोले गर्दाखेरि चाहिँ त्यसलाई नै एउटा सपनामा देख्दाखेरि नराम्रो रूपमा देखिन्छ, त्यसले गर्दाखेरि मान्छेहरू सुत्न गाह्रो हुन्छ,
राख्छ। हो, त्यसरी नै रेसिङ थट्स भन्छ। रेसिङ थट्स भनेको तपाईँहरूको 24 घन्टा दिमाग उनीहरूको चलिरहेको हुन्छ। एन्जाइटी भएको मान्छेहरूको मेन कम्प्लेन भनेकै म त आरामले बस्नै सक्दैन, केही न केही मेरो दिमागमा चलिरहेको हुन्छ। उनीहरूको दिमागले रेस्ट त म लाग्दैन पाएको हुन्छ, हो, एकदमै थोरै रेस्ट पाएको हुन्छ।
रेस्ट पाउँदैन। र यी शारीरिक र मानसिक लक्षणहरू यदि तपाईँहरूले दैनिक रूपमा महसुस गर्नुभएको छ भने र यी लक्षणहरूले गर्दाखेरि आफूले दैनिक गर्ने काममा बाधा पुर्याएको छ अथवा कामै गर्नु सक्नुहुन्न भने तपाईँहरूलाई एङ्जाइटी डिसअर्डर भएको हुन सक्दछ।
हो, यदि तपाईँहरूलाई एन्जाइटी डिसअर्डर भएको शङ्का गर्नुहुन्छ भने साइकेट्रिस्टकोमा जानुहोस्, मनोचिकित्सकमा गएर उपचार गराउन अति नै जरुरी छ। एन्जाइटीका धेरै प्रकारहरू हुन्छन्।
र यसका प्रकारहरू के के हुन्, यसलाई घरमा कसरी म्यानेज गर्ने र यसको ट्रिटमेन्टहरू के के हुन् भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा छलफल गर्नेछौँ।
यदि तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेको छ भने
प्लिज लाइक गरिदिनु होला
कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।
र सब्सक्राइब गरिदिनु होला।